हकहितको लागि, किसानको हकहितको लागि अहिलेसम्म अहिले कति हामीले एउटा कुरो एमाले, काङ्ग्रेस, माओवादी सबैलाई चुनियो, सबै नेताहरूलाई दियो, तर किसानको हकहितको लागि बोलिदिने नेता कहाँ छ?
बोल्नु बोल्नु लु, बोल्नु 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 बोल्नु। हामी किसानी भएर पनि बेकार मरेको जुनी भयो, कसरी भयो भन्छ नि, दुःख गर्नुपर्छ। 13 महिना महिना छ, 12 महिना, 12 महिनामा चाहिँ नेपालमा चाहिँ हाम्रो देश नेपालमा चाहिँ हाम्रो देशमा चाहिँ नेताहरूले चाहिँ मोल नदिएर धानै आएन।
कुमारको फोटो आउँदैन कि भनेर आज धान धेरै जुट बरु।
पोखरा भन्दा माथि रहेको मादी गाउँपालिका वार्ड नम्बर 4 तारकाङमा आज यो दाइँ हाल्ने धान चुट्ने यो कार्यक्रममा छु। विशेष गरी दँदेरा साथीहरू आइपुग्नु भएको छ। धान चुटिरहेको यो पृष्ठभूमिमा छौँ हामीहरू र गोरु ल्याउने आदरणीय व्यक्तित्वहरूले गोरु ल्याइरहनु भएको छ। अब केही क्षणमा नै यो दाइँ कार्यक्रम, धान चुट्ने दाइँ राख्ने कार्यक्रम राम्रोसँग सम्पन्न गर्ने कुरा भइरहेको छ। यदि यही ठाउँ कोही अतिथिहरू आउने हो भनेदेखि भव्य र सभ्य रूपले हुन्थ्यो, तर यही कार्यक्रम सामान्य किसानले गर्दाखेरि किन भव्य र सभ्य नहुने भनेर म यहाँ आइरहेको छु। आजको यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि तपाईँहरू पनि हाजिर हुनुहोस्, हामी पनि हाजिर छौँ। अब बिस्तारै एउटा गोरु आइपुगेको छ। मादी गाउँपालिका यो साँच्चै नै गाउँपालिका गाउँ नै हो। किसानहरू किसानकै रूपमा परिष्कृत हुनुहुन्छ, गोरुहरू पाल्नु भएको छ, हामीले देखिरहेका छौँ। यो प्रत्येक घरमा एक एकवटा गोरुहरू पालिएको छ। तिनै गोरुहरूलाई यहाँ दाइँ राख्ने, यो बुझ्नुहुन्छ तपाईँहरूले? यो दाइँ राख्नको लागि गोरु पहिला राख्ने गोरुलाई के भनिन्छ? मियोमा राख्ने गोरु। मियोमा जुन पाए त्यही गोरुहरू हिँड्न जान्दैनन् भन्ने पनि चलन छ। त्यसै अनुरूप यहाँ गोरु मियोमा हिँडिरहेको गोरुलाई दाइँमा राख्ने कार्यक्रम छ। तिनवटा गोरु भइसके। आहा, ल हेर्नुहोस्, यिनीहरू पनि पुरै मिलेको जस्तै छन्। आहा, ल हेर्नुहोस्। यति भनिरहँदा आज म आफू पनि यो दाइँमा समाहित भइरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। आजको यो दाइँ कार्यक्रममा म आफू पनि दिनभरि नै यहीँ बस्नेछु। ल हेर्नुहोस् त, हो हो माडो हो हो भनेर हेर्नुहोस्, ल हेर्नु कति राम्रो। अनि पो किसानहरूले जति खाए पनि राम्रै भएको छ, सहर बजारमा बसेको छ, कोठा छोडेको छैन, अनि खाना डाइजेस्ट भएन, अनि डायबिटिज भयो, अनि चिनी भयो, अनि विभिन्न रोगहरू लाग्यो। कहाँ यहाँ रोग लाग्ने? ल हेर्नुहोस् त, यो किसानहरू खेत रोप्नुहुन्छ, धान गोड्नुहुन्छ, दाइँ यसरी गर्नुहुन्छ, अनि काम गर्नुहुन्छ, मजाले खानुहुन्छ, राति निन्द्रा पनि मजाले लाग्छ। काम नगर्नेहरूलाई निन्द्रा लाग्दैन। तपाईँहरूको लागि किसानहरू मस्त काम गर्नुहुन्छ, टन्न खानुहुन्छ, आरामले निदाउनुहुन्छ। ल हेर्नुहोस् कति राम्रो, कति राम्रो। आहा, यति काम गरेपछि त मैले भनिसकेँ तपाईँहरूलाई, अहिले हामी पोखरा महानगरपालिकाभन्दा माथि रहेको मादी गाउँपालिकाको वार्ड नम्बर 4 मा छौँ। 4 मा यो विशेष गरी तारकाङ, अझै भन्नुपर्दा लामिछाने थोक हो यो। यहाँ दाइँ राख्ने कार्यक्रम, धान चुट्ने कार्यक्रम करिब 1 2 3 4 5 6, मसित 7 जना, अझ उता भाउजू पनि हुनुहुन्छ, 8 जना छौँ। 8 जनालाई यति सक्ने, अझै टौवा राख्ने, धान चुट्ने, धान बत्ताउने कार्यक्रम करिब करिब कति 3 बजे सकिन्छ होइन त आज कार्यक्रम? 2-3 बजे सकिन्छ भनेर हाम्रो चाहिँ आदरणीय दाजु मित्र लाल लामिछानेले भन्नुभएको छ। सूर्य लामिछाने दाईले चाहिँ गोरु लखट्दै हुनुहुन्छ।
2 बजेर 5 मिनट अथवा 15 मिनटमा कार्यक्रम सक्नेछ आज हाम्रो कार्यक्रम। ल
ए दाइ, यो त गयो त अहिले।
यहाँ हामीले मियो गाडेको त्यो मियो उक्किन लाग्यो, यो हामीले देखाउनु रहेछ। हेर्नुहोस् है, यस्तो नै हुँदो रहेछ। सबैले भन्नुभयो मियो हल्ल्यो, मियो हल्लेको छ र सबैले चाहिँ यो मियो उक्काएर फेरि गाड्नु पर्ने भन्ने कुरो आयो।
कस्तो गाड्नु होला?
यो कमजोरी मित्र दाइको है।
फाइनल्ली यो मियोले काम नगरिसकेपछि फेरि पनि खन्ने काम हुँदो रहेछ। हेर्नुहोस् त, काम त परिपक्व नै गर्नुपर्ने रहेछ। झ्याम झ्याम काम गरौँ त ल एकछिन। ओहो, 5वटा गोरु छन्, 7जना दाँदेरा हुनुहुन्छ, धान चुड्दै हुनुहुन्छ। आज म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, पोखरा महानगरपालिका भन्दा माथि रहेको मादी गाउँपालिका वार्ड नम्बर 4 तारकाङको लामिछाने थोकमा छु। आज यहाँ दाइँ गर्ने, धान चुट्ने कार्यक्रम भव्य र सभ्य रूपले सफल भइरहेको छ। हामी छिटै नै करिब बिहान 6 बजेदेखि सुरु भएको यो कार्यक्रम 2 बजे सक्ने योजना गरिरहेका छौँ। हेरौँ, टार्गेट पनि म तपाईँलाई देखाउने छु। अहिले भन्ने बिदा माग्छु एकैछिनको लागि।
बुढीकी आमाले गोरु खेदिन् भन्छ।
दर्शकवृन्द, यति बेला चिया खाने बेला भएको छ। दाँदेराहरूले करिब 7:30 बजिसकेको छ, चिया खाने बेला भयो।
बुढीकी आमाले गोरु खेदिन्छन् भनेर नि भेटिएन।
बुढी आमाले गोरु खेल्छन् भनेर भनिदिनु।
भाउजूले चिया बाँड्दै हुनुहुन्छ। यो थाकेपछि खानाको मजा नै अर्को हुन्छ र त कृषि पेसामा आबद्ध हुनेहरूलाई यो डायबिटिज, यो प्रेसर भन्ने कुराहरू हुँदैन। काम गर्नु पर्यो साथी हो, काम गर्नु पर्यो, कामै हो, कामै हो। ल हेर्नुहोस्, यो हो दाइँ हाल्ने कार्यक्रम, धान चुट्ने कार्यक्रम, पराल थन्क्याउने कार्यक्रम। अघि त भनिहालेँ, मुरी थन्क्याउने मानु रोपेर यो समय पोखरा महानगरपालिकाभन्दा माथि रहेको मादी गाउँपालिका तारकाङ लामिछाने थोकमा यति बेला म दाइँ हाल्ने कार्यक्रममा छु। बिहानी प्रहरमा करिब 7:30 बजिसकेको छ। यति बेला 9:15 बजेको छ बिहानको।
म थेसर त लाउँदै लाउँदैन।
दाइँ राख्ने कार्यक्रम भइरहेको छ।
हिमाल खिच्नु,
ए हाम्रो स्यान्डाको खिच्नु।
हिमाल आउने खिच्नु त
साह्रो नखिची भयो त नि।
हिमाल आइहाल्छ। हिँड्न चाहिँ हिमाल हो।
हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। पराल जति धेरै भयो उति गोरुलाई हिँड्न पनि गाह्रो भएको हामीले बुझ्यौँ।
नेताहरूले बिउ नदिएर धानै आएन भन्नु न, मोल नदिएर त्यति भन्न सक्नुहुन्न।
तल नल्याउनु।
के भन्ने?
ल
नमस्कार सबैलाई, दर्शकबिनहरूलाई। म के भन्न चाहेको छु भने म एउटा देशको नागरिक हुँ। हजुर, हाम्रो नेपालमा हामी किसानी भएर पनि बेकार मरेको जुन भयो, कसरी भयो भने चाहिँ नि दुःख गर्नुपर्छ। 13 महिना महिना छ, 12 महिना, 12 महिनामा चाहिँ नेपालमा चाहिँ हाम्रो देशका नेपालमा चाहिँ हाम्रो देशमा चाहिँ नेताहरूले चाहिँ मोल नदिएर धानै आएन, मोल लुकाए, डढाए, फालाए, त्यत्रो पैसा चाहिँ डढाए। त्यो सबै पैसा चाहिँ हाम्रो नेपालमा चाहिँ दिएको हुन्थ्यो, जनतालाई दिएको हुन्थेन। न हाम्रो नेपालमा न जलको सुविधा छ, न मोलको सुविधा छ, न त्यत्रो ट्र्याक्टर ल्याए। हजुर, ट्र्याक्टर ल्याएर चाहिँ सिमल दरार राखे, त्यत्रो ट्र्याक्टर तानेर ल आफ्नो देशमा फिर्ता ल। हाम्रो जनतालाई दिएको ट्र्याक्टर हो नि, खोइ हाम्रो ट्र्याक्टर पाएका। गोरु मऱ्यो जोत्ने बेला, गोरुको औषधि पाइँदैन, केही पनि पाइँदैन। हाम्रो नेपालमा चाहिँ जनतालाई एकदम घाटा छ। हाम्रो नेपालमा जेनजी भाइहरूले चाहिँ कायदा नेता खोज्नु पऱ्यो एउटा। त्यही भएर म भन्न चाहेको छु, जे भए पनि हाम्रो नेपालमा चाहिँ सही नेता निक्लिनु पऱ्यो। जेनजी होस् या कुनै बुढा होस्, ताको होस्, महिला पुरुष जे भए पनि सही सही नेता आएर हाम्रो नेपालमा चाहिँ कृषि
त्यो होइन, तर एउटा कुरो किसानको हकितको लागि अहिलेसम्म अहिले कति हामीले एउटा कुरो एमाले, काङ्ग्रेस, माओवादी सबैलाई चुनियो, सबै नेताहरूलाई दियो, तर किसानको हकहितको लागि बोलिदिने नेता कहाँ छ?
बोल्नु बोल्नु सही बोल्नु।
त्यो नेता जहिलेसम्म आउँदैन, यी डाँकाहरू यी सबै यस्तै हुने चोरहरू आफ्नो स्वार्थ पूर्ति गरेर जनता किसानहरूलाई लडाउने, अनि त्यहाँदेखि आफ्नो एउटा भोटको लागि पैसामा भोट किनेर अनि स्वेच्छाले जितेर जानु पर्यो नि।
हो आदरणीय दर्शकवृन्द, किसानहरूको दुःख मैले अन the स्पोटमै आएर बुझेको छु।
त्यत्रो पैसा किन डराइयो हजुर? म जस्तो गरिब हो, मलाई विदेशीले विदेश लगेर बेच्न धन्दा खोजेको थिएन। अर्को देशमा गएँ, मेरो पासपोर्टै खाइदियो, सबै कुरो दलालले फसायो, 4 लाख रुपियाँ पैसा खायो, मलाई विदेश पठाइदिन्छु भनेर न पासपोर्ट पाएँ, न धन पाएँ, न केही पाएँ। त्यत्रो पैसा कहाँ गयो? मेरो पासपोर्टको पैसा 1000 लाउँछ, 5000 लाउँछ, 10,000 रुपियाँ दियो मलाई काठमाडौँ एयरपोर्टमा। त्यत्रो पैसा कहाँ गयो? त्यत्रो पैसा किन डराइयो?
किन छानबिन भएन भन्?
छानबिन भएन। त्यसो पैसाको लागि एउटा कम्पनी खोल्यो भने त, गरिब कम्पनी खोल्यो भने त, रोजगार कम्पनी खोल्यो भने त हामी जनतालाई बेकार छ हामीलाई।
धान चुटिसकेपछि पराल टौवामा लाने कार्यक्रम सुरु हुँदैछ भने यता धान चुटेको धान यहाँ छ। अब एकछिनमा यो चाहिँ यो बताउने कार्यक्रम हुनेछ। धान बताउने कार्यक्रम, चुटिसकेको धान बताउने कार्यक्रम हुँदैछ भने अलि पर तपाईँहरूले देख्नुभएको छ दाइँ राखेको त्यो धानसहितको भुस छ, त्यसलाई चाल्ने भनेर एक थोरै बनाइएको छ। अझै थोरै बनाउनको लागि चाल्नुले चाल्नेछ। यो चुटेको धानलाई बताउने काम सुरु हुँदैछ भने उतापट्टि तिनजना साथीहरूले त्यो पराल मुठा पारिसक्नुभएको छ, त्यो मुठा लिएर जाने कुरो भइरहेको छ।
3 दिन लाग्दैन त्यो धान पनि फेरि बचाउनु पर्छ।
3 दिन लाग्छ यो चाल्न। आहा, ल चालेको पनि हामीले देख्यौँ। दाइँ राखेको धानलाई यो चाल्ने काम भइरहेको छ। उता हाम्रो कुमारजीले मुठा बाँधेर सकिसक्नु भएको छ। अब एकछिनमै टौवामा राख्ने भनेर एकजना गर्छु, टौवामा राखेको पनि मैले देखाउने छु, उहाँहरूले बोकेको पनि। यो फेरि यो परालले यस्तो बनाउनु रहेछ धान यो उडाउनु अगाडि, बताउनु अगाडि यो परालको यो राखेर यो चिन्हल बनाएको देखिनु भएको छ। पृष्ठभूमिमा हामीले धान बताइरहेको देखिरहेका छौँ। एकातिर सूर्य लामिछानेजीले धानको फन्को मार्दै हुनुहुन्छ भनेदेखि धान बताउने काममा सूर्य दाई लगायतका आदरणीय व्यक्तिहरूले गरिरहेको यो परिवेश छ। अब एकातिर भने अर्कोतिर यो परालको टौवा राख्ने कुरा भइरहेको छ, उहाँहरूले परालको टौवा राख्ने कुरो भएको छ नि। अर्को एकजना साथीले यो यहाँ यो भुस चाल्ने भन्ने कुरो छ, तर हेरौँ यो भुस कसले चाल्ने भन्ने कुरो अझै केही भएको छैन। यहाँ चिया खाजा दिउँसोको यो दाइँ गर्ने आदरणीय किसान दाजुभाइहरूले दिउँसोको खाजा खाँदै हुनुहुन्छ।
सबै देख्नु हो, प्रकाश हो, पुरी देख्नु, पुरी तरल देख्नु।
थपी थपी खानुहोस् है भन्नुभएको छ।
खजुर हालिदिउँ।
हेलो नमस्कार, हाम्रो प्रकाश सरलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रकाश सरको युट्युब च्यानल छ, उहाँलाई धेरै धेरै स्वागत छ। Welcome to Nepal.
फुकाएको होइन,
टौवा राम्रो बनाउनुहोस् है। हेलो, टौवा राम्रो बनाउनुहोस् है। हजुर,
ट्याक्क सुन्दैन नि।
हामीले यति बेला धान बताइसकेका छौँ। यहाँ कति मुरी होला तपाईँहरू अन्दाज गर्नुहोस् न है। यसको यो पृष्ठभूमिमा अन्नपूर्ण पनि देखिएको छ। तपाईँहरू टाढा देख्नुहुनेछ अन्नपूर्ण, अन्नले यहाँ पूर्ण बनाइएको छ भने यसको पृष्ठभूमिमा धेरै टाढा चाहिँ अन्नपूर्ण हिमाल पनि देखिएको छ। कति मुरी होला अन्दाज गर्नुहोस् है। कामको समाप्ति भइसकेको छ आजको दिनको। हाम्रो पनि दाइँ हाल्ने कार्यक्रम, धान चुट्ने कार्यक्रम सकिसकेको छ। करिब 15 देखि 16 मुरी धान बनाइयो र यति बेला 6 बज्न लागेको छ।
हामी यसरी
2 बजे सिद्ध्याउने भनेको 6 बजे भन्नु।
यो के छ अनि खबर? ठिक छ खबर? ठिक छ।
ठिक छ अब।
दाजु के छ खबर? दिनभरिको थकान?
एकदम ठिक।
एकदम ठिक छ।
2 बजे हाल्दाखेरि पो 3 बजे भनेको अहिले दुईवटा हालेपछि 6 बजे।
यस्तै छ हजुर, गाउँले जिन्दगी के हो नि, अब गाउँघरमा बसिया मोल बोकियो, धान पकाउनु बोकियो, बल्ल बल्ल दाइँ भइयो।
हस् त आदरणीय दर्शकवृन्द, आजको यो दाइँ हाल्ने कार्यक्रम, धान चुट्ने कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्।
यो दाजु तपाईँको सर बुढाहरू बोल्नु।
हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, मादी गाउँपालिका, वार्ड नम्बर 4, तारर्काङ लामिछाने थोकबाट।